ए धन्न यो नि फाल्दै थियो यार, हाँस्दैछ होला है त धन्न फिस्टी हरि खुसी हुँदैछ। हाँस्दैको खान्थ्यो राति आएर। गिरिस यहाँ राख्दैछु। खाए है। तो good morning, I am back with my अरे बाफ्रे के को ब्याग भन्ने र गाइस, म त बुढो भइसक्यो त यार। साथै उमेर जाँदो रहेछ, हेर्दा हेर्दै बुढो भइयो, सेतो बाल आएछ नि त यार। गुड मर्निङ के भन्ने र गाइस, ब्याड मर्निङ यार। अरे यार भाइ, ए भगवान, ए भगवान, बेकारमा काटेको छु बाल त यार। मेरो त केही होइन कि, मेरो भाइको अस्ति आएको थियो नि यहाँ घर, अब आयो भने चाहिँ म त्यसको बाल ल्याउँछु। कस्तो रातिमा होइन आकाशमा क्या कालो आकाशमा तारा चम्किन्छ नि, हो त्यस्तै त्यसको बालमा सेतो बाल चम्किन्छ कि। त्यस्तै मेरो याद आयो, त्यही यो देख्ने बित्तिकै मलाई याद आयो क्या भाइ। हेर्नु त यहाँ, ए प्रभु छ्या, यता ए भगवान्। बाल हुँदा त बरु देखेको थिएन, म त के सोचिरहेको थिएँ नि, ए बाल त रहन्छ यार सेतो बाल भनेको थिएँ कि मैले। अहिले हेर्छु भन्दा त यस्तो छ के अरे नाथे बिहा बस्छु मलाई यार। अब कहिले एउटा दारी पनि फुल्ने हो र ल्याङ हुन्छ, म त चिल्लो लगाएर हिँडिदिन्छु पुरै। अब यार बुढो भइसक्यो यार अहिले। हाम्रो फेरि भएको पनि त्यस्तै छ, हजुरबाको पनि त्यस्तै छ, अङ्कलहरूको पनि त्यस्तै छ, त्यही भएर नि होला कि जेनेटिक्स। बाफ्रे भाइ कति शीतल आएको छ यार, आज फेरि पानी पर्ने होला। हिजो यत्रो घाम लाग्थ्यो, आज यत्रो यस्तो शीतल छ नि। यसरी हिँड्न पनि लाज लाग्न थाल्यो भाइ मलाई त यार। अब त टोपी सोपी लाएर हिँड्न पर्ला, त्यही भनेको छु मैले न यार। ए अब कालो मेहेन्दी लगायो भने फेरि झन् चाँडो आउँछ अरे क्या, त्यही भएर चाहिँ मेहेन्दी सेन्दी केही लाउन जस्तो हो त्यस्तै, टेन्सन लाग्यो नि त यार। अघि नै झ्यालतिर बसेर भ्लग गराएको थिएँ, अहिले चाहिँ गाइज म नुहाएर आएँ। उनीहरूलाई त म नुहाएर आएको र ननुहाएको एउटै देखिन्छ के भन्ने हो, नुहाएर आएको पनि हल्का हल्का बाल चिसो देख्नु पर्ला कि त्यही भएर। अनि मैले चाहिँ 9 बजे होला भनेको त बल्ल 8 पो बज्दै रहेछ त्यहाँ। आज चाँडै उठेछु कि, अरू बेला 8:30 बजे नुहाउनु जान्थेँ, आज चाँडै गएँ। होइन केटा हो, अनि नेपालीहरूको एकदम बेस्ट हेरिरहने काम चाहिँ के हो म यता देखाउँछु है। नेपालीहरूले होइन दिनभरि हेऱ्यो भने पनि नथाक्ने बेला यस्तो काम हो क्या गाइज। गर्न बरु मर्न खोजिन्छ तर हेर्नलाई चाहिँ मजा आउँछ क्या, ठुलो आँ गरेको क्या। ऊ त्यहाँ एउटा आन्टीले नि हेर्नुभयो भिडियो गराएको भनेर। बुढो भइयो अब चाहिँ let's go. समय चक्रमा बाँधिरहने यो जिन्दगानी यहीँ मात्र हुन्छ यार गाइज। म चाहिँ सुशान्त घिमिरे है। यो सामान पनि लाने हो, आज चाहिँ बल्ल गाडी आउँछ अरे, अनि आज चाहिँ हालिदिने है त गाइज। अब अरू त के छ र नाथे, अब यहीँ झाडु पोछा लाउने बस्ने। अनि आरसिबी सायद क्वालिफाई गर्यो कि होइन र गाइज, हिजो जितेर तलाई सायद जहाँसम्म अनि क्वालिफाई पनि गर्यो। विराट कोहलीले 100 पनि हानो हिजो, खतरा खेल्छ यार। तर विराट कोहली यार मन त पर्दैन, त्यही पनि मान्छे मन पर्दैन, तर त्यसको खेल्ने स्टाइल चाहिँ बवाल लाग्छ फेरि। चार्जर मुला साग यहीँ छोडेर हिँड्छु मैले, घर खोजेछु खोजेछु, झोलामा खोजेछु, हैरान। लास्टमा त यहीँ रहने पछि बल्ल याद ए आज त राखेको छैन के अरे नि भनेर यहीँको यहीँ छ यार। एउटा कसम।
2 hours later.
म चाहिँ आयो फाइनल्ली ब्याक गाइस। के छ खबर? गर्मी भएको छ, यो भरि मैला छ, त्यही पनि 2 हप्ता लगायो यार। अब के गर्ने हो, मैलाको लाएर जानै पर्यो, सफा लाएर गयो भने उहाँ धेरै मैलिन्छ। दुईवटा कपडा गराउनु हुन्छ, फेरि झ्याउ हुन्छ उता, फेरि खोल फेरि लगाऊ फेरि आऊ, त्यही भएर जस्तो छ त्यस्तै ल्याउनु। यो लाउँदा चाहिँ अलि भुँडी चाहिँ स्लिम देख्ने रहेछ यार, होइन अलि स्लिम देखिने रहेछ कि। अनि मास्क पनि खोलेको छैन कि मम्मीले चामल धान लिन जाने भन्नुभएको थियो, मम्मी चाहिँ कहाँ हराउनु भयो? ओ रिजक हङ थाल्यो यार गाइज, फिस्टाको घर आएको त पुरा हङ्न थाल्यो। एउटा पानी फालेर कति धेरै मुते रामा राम कसम के हेर त, ए भगवान् ट्याङ्कर के अरे सेफ्टी ट्याङ्कीले फाल्छ नि माटोमा हो त्यस्तै। रुख हेर्दा त कसम राम राम बाहुनले चाहिँ रुख काटे जस्तो छ यार। हेर्नु न पुरै टालो खुइलेर मास्तिर मात्र टुप्पी राख्दैछन्। ए प्रभु मास्तिर मात्र टुप्पी छ कि जस्तै टाक्लो बनाएर टुप्पी राख्छ नि हो त्यस्तै। ए म त पिउँदिनँ भौ भौमा धेरै भौ। ल त गाइज गाना कुनै कमेन्ट गरिदिनु होला। त्यहीँ बत्ती बलमै त सबै रेडी छ। अनि सबिन भ्लग हेरेको छ भने यार लड्डु खान आइज न। लड्डु ल्याउनु न, त्यत्रो मार्क्स ल्याएर पनि मुला सही। म पास मात्र भएको भए मैले के के काट्थेँ, के के खुवाउँथेँ गाउँहरूलाई, तर के गर्ने कोरोना ब्याच परियो आफू त्यसै पास भइयो हो कि नै। फेरि मार्क्स सोद्धा कति ल्याइस् त नि मार्क्समा भन्दाखेरि डाइलग हान्दैला आफू त कोरोना ब्याच के ब्याच अरूको किन टेन्सन लिन्छस् र भन्दैला फेरि कमेन्टमा। कमेन्ट त आउनु नगरे कसैको पनि, त्यही पनि जस्ट फर फन। यता गाइज अब बत्तीवाला बत्ती कति गर्मी हो यार, स्या स्या भयो गर्मी भएर आजै लगाएको बनाइसक्यो अब एउटा यो भिजिसक्यो अनि फालिदिउँ न, यो त जहाँ फाल्यो नि केही पनि। यो धन्न यो नि फाल्दै थियो यार, हाँस्दैछ होला है त धन्न फिस्टी हरि खुसी हुँदैछ हाँस्दैको खान्थ्यो राति आएर। भइगयो एकैचोटमा। गिरिस यहाँ राख्दैछु, खाए है।
ल दोस्तो, अब चाहिँ ब्लग एन्ड गर्ने बेला चाहिँ आयो। भात चाहिँ अन्डा र भात खाएको, किनभने बचेको थियो नि त बिहानको, त्यही भएर त्यसैले बुट्टी खाइदियो मजाले। अब चाहिँ ब्लग पनि एन्ड गरौँ। आज केरा भन्नु चाहिँ मैले 5वटा खाएँ कि एउटा केरा खाएको के। अब फेरि अहिले खाने सुत्ने बेला क्या चाँडो कुहिसक्यो यार। केरा यहीँ रिस उठ्छ कि यो अघिसम्म केही नि भएको थिएन, अहिले यस्तो भइसक्यो। के गर्नु यार, नाथे त्यस्ता नाथे निक्लिन यार, निकाल्न पनि बहुत गाह्रो हो क्या। यससँग सायद 6 कि 7वटा 8वटा हुन्छ होला सायद यससँग।
हरियो खान्छु कि केरा त यार, त्यही भएर चाहिँ यत्रो बढिरहेको छ। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटा। See you next.